के गर्दै हुनुहुन्छ हजुरले?
ए बहिनी, यहाँ टमाटर हेर न, पाकेर ढलेर यहाँ कस्तो भइरहेछ। टमाटर गोड्दै हो।
ए हो र भाउजू, यता आउनुहोस् न, हजुरसँग एउटा काम छ।
ए जाउँ त जाऊ, के काम ल्याएर आयो बहिनीले आज?
भाउजू सुन्नु न, म त्यही भन्न आएको। भाउजू जान्छु ल, बाई।
आयो के भनिन् त बहिनीले? खोप खाने खुसी गरिरहेको थियो त।
त्यो हजुरको बहिनी त्यो टमाटर ल्याउने आउने मान्छेसँग यता घुम्छ रे, उता घुम्छ रे, कहिले फोटो खिच्छ रे, टाँसेर बस्छ रे। सम्झाउनुहोस् है आफ्नो बहिनीलाई।
ए कुरो त्यसो पो हो। पक बेलुका म त्यसलाई सम्झाउँछु, तैँले काम गर। हेर हेर यो सामान कसरी राखेका हुन्, दाउराहरू राम्ररी मिलाएर राख्नु पर्दैन। या आज कति चिसो। सुन्नु न रमा, त्यो अफसरले भनेको कुरा थियो नि, त्यसले मलाई धेरै पिर लागिरहेछ। कतै हाम्रो सम्बन्ध बिग्रिने त होइन। सरले पनि हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। हामीले गरेको तरकारी खेतीहरू यताउता सबै उहाँले उठाइदिनु भएको छ राम्रो भाउमा। हेर, अब बहिनीलाई पनि के भन्ने, हुर्किसकेको छ।
अब नानी पनि जवान भइसक्नु भयो, अब उहाँले के भन्नुहुन्छ एकचोटि सोध्न पाए हुन्थ्यो। आजकलको जमानामा के धनी के गरिब होइन।
त्यो पनि ठिकै हो हुन त, तर बहिनीले गर्दा हाम्रो भइरहेको सम्बन्ध पनि बिग्रिन्छ कि भन्ने डर पनि लागिरहेछ। कता कता डर लागिरहेछ, हाम्रो भइरहेको सम्बन्ध पनि बिग्रिन्छ कि जस्तो लागिरहेछ बहिनीले गर्दा। अनि हाम्रो घरको अवस्था पनि त यस्तो छ, मलाई त साह्रै पिर लागिरहेछ।
पिर नगर्नुहोस्, जे हुन्छ राम्रै हुन्छ, धेरै टेन्सन नगर्नुहोस्।
दाजु नमस्ते।
नमस्ते भाइ, नमस्ते। कताबाट आयो?
के विषयमा छलफल गर्दै हुनुहुन्छ दुईजना मिलेर?
ए यस्तै हो घरको बारेमा हल्का। यता बस्छ बाबु, आइज।
धन्यवाद दाइ।
कताबाट आयो आज हाम्रो?
अनि भाउजू कपाल कोर्दै हुनुहुन्छ कता सायद हो? दाइले पनि आज नयाँ सर्ट लाउनु भएको छ।
खेती किसानले गर्दाखेरि अलिक बिजी भएको थियो, आज अलि नआएर अलग फ्रेस भएको।
ए अनि दाइ यसपालि त खेतीपाती पनि राम्रै गर्नुभयो अरे, टमाटर पनि धेरै उब्जनी गर्नुभयो अरे।
अनि भाइ के कति कामले आयो त यहाँसम्म आज?
कति काम हुने दाइ, अब जसरी तसरी भए पनि पढाइ कम्प्लिट गरेँ। अब रोजगारको लागि तपाईँलाई हामी जस्तो गरिबीलाई कहाँ छ र रोजगार नेपालमा छैन छैन फटिकै।
भाइ,
अब म कसैले ऋण दिने अलिकति दियो भने चाहिँ बाहिरतिर पलाउने होला भन्ने सोचले घुमिरहेको हो। अझै हिजो भर्खर माथि अङ्कलकोमा गएको थिएँ, अङ्कलले भन्दै हुन्थ्यो तल पुष्पले हिजो भर्खर टमाटर पनि बजारतिर दियो राम्रै भावले, त्यही भएर म त हजुरकोमा हल्का साबुले ऋण सिन दिनुहुन्थ्यो भनेर आएको।
कति विदेश विदेश भन्नुहुन्छ बाबु, बरु यतै नेपालमै केही गरेर खान सिक्नुहोस्। तपाईँले त यत्रो पढाइ पनि गर्नुभएको छ।
भाउजूले राम्रै भनिन्। भाइले त एग्रिकल्चर नि पढाइ वगेर होइन, कृषिको बारेमा नलेज छ। पनि पहिला विदेशी बिग्रिएर आएको मान्छे भएर विदेश बिग्रिसकेदेखि मैले यो सब्जी खेती गर्न थालेदेखि अहिले राम्रो भइरहेछ। तिमी विदेश विदेश नै किन भन्छौ? तिमी त अब गाउँघरतिर पनि धेरै पढिरहेको मान्छे अहिले, बरु यहीँनिरै केही गर न। अब यहीँ गर्छौ भने पैसा दिन्छ हेर, विदेश जान्छ भने म तिमीलाई दिन सक्दिनँ हेर। विदेश बिग्रियो भने मेरो दिएको पैसा नै डुब्छ हेर। बरु यहीँबाट
ए तपाईँले भनेको कुरा ठिक हो दाइ। अब मैले पनि अब एग्रिकल्चरै लिएर पढेको हेर्नुहोस्, मलाई यहाँ समस्या भनेको के हो भनेदेखि न मसँग जग्गा भयो न मसँग पैसा भयो। गर्न त मैले अब खेती किसानी गरेर नेपालमा केही गरौँ, कति विदेश विदेश भाग्नेहरूको चक्करमा आएर भन्ने सोच बनाएको थिएँ। तपाईँले पनि सल्लाह राम्रै दिनुभयो। अब जति छ मलाई त्यति दिनुहोस्, म गर्छु नि त। अब नेपालमै केही गर्छु। तपाईँले सल्लाह दिनुभयो मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको सल्लाहले मलाई केही गर्ने ऊर्जा मिलेको छ। म अब यहीँ नेपालमा केही गर्ने हो।
यस्तो कामको लागि तिम्रो दाइ सधैँ साथमा छ होइन, टेन्सन नगर। ल यिनीहरूमा चिया बनाऊ, भाइलाई पनि पैसा दिएर पठाउँला।
ल ल।
ल दाइ हामी केही गर्नुपर्छ है मिलेर।
अब नेपालमै गर्ने हो क्या भाइ, सधैँ विदेश विदेश भनेर हाम्रो गाउँको युवाहरू।
ठिक छ ठिक छ। मलाई पनि केही गरौँ गरौँ जस्तो लागेर क्या।
अनि तिमी आयौ, आउन यता आएर बस न। अनि घरमा मम्मी बुवाहरू सबै सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ।
ए कता यसै घुम्न आएको हो कि यही दिदीलाई भेट्न आएको त?
तपाईँलाई पनि भेट्न आएको, यसै घुम्न आएको यहाँतिर।
ए अनि तिम्रो आँखामा के भयो त?
यहाँ खै किराले खै कहाँ टोकेको रहेछ।
ए हेर त कस्तो भयो तिम्रो आँखा त।
अँ।
ए हो, ल आउनु त, अलि त सर, अलि त सर, अनि हेरौँ ड्युटी है।
नमस्ते दाइ।
नमस्ते, टिभी हेर्न आएको?
अँ।
अनि बहिनी
हजुर दादा।
तिमीसँग एउटा कुरा गर्नु छ।
के कुरा हो दादा?
पल्लो गाउँको अप्सराले के भनिरहेको थियो, त्यो हाम्रो यहाँ आउने सरसँग त पुरा फोटो चिप्की चिप्की हानिरहेको थिएछ रे। तँलाई थाहा छ उहाँ सर कस्तो मान्छे हो? तँलाई थाहा छ हाम्रो अवस्था कस्तो छ?
दिदी म जान्छु है, तपाईँ यहाँ कुरा गर्नु, म भोलि आउँछु।
हुन्छ नानी, आउँदै गर है।
हस्।
तँलाई थाहा छ हामी कस्तो अवस्थामा छौँ? उहाँ सर हाम्रो के मिल्छ र हामी धेरै मिल्ने साथी भएर मात्रै उहाँलाई मैले यहाँ बोलाएको, तँसँग लभ गर्न लागेँ।
हो नानी, दाइले ठिक कुरा गर्नुभयो। गाउँलेले पनि धेरै कुरा काटिरहेको छ। बरु तपाईँको लागि हामी पछि राम्रो केटा खोजेर बिहा गरिदिन्छौँ।
म हेर्दिनँ।
ठुलो भएको मान्छेलाई सम्झाएको पनि अब यिनीहरूलाई गाली गरे जस्तो हुन्छ, बुझ्यौ? ल हिँड खानासाना बनाऊ, खाएर सुत्नुपर्छ। एकदमै मिल्ने साथी। लागिरहेको छ।
हेलो,
हेलो,
सुन्नु न,
अँ भन न।
हेर्नु न, हामी अस्ति त्यहाँ भेटेको सबै गाउँको मान्छेले थाहा पाएछ। आज दाइ भाउजूले मलाई गाली गर्दै हुनुहुन्थ्यो।
हँ, के भन्दैछौ तिमी?
हेर्नु न, मलाई धेरै डर लागिरहेछ,
यहाँ सुन न, पिर नगर,
धेरै डर लागिरहेछ मलाई।
पिर नगर, घरमा जाऊ, ब्यागमा घरबाट प्याक गर, म लिनलाई आउँछु।
नै म दाइ भाउजूलाई त्यसरी छलेर जान सक्दिनँ,
Don't worry, पिर नगर, म जसरी नै आउँछु। ल
मलाई धेरै डर लागिरहेछ मलाई।
बरु सुन, पिर्साइ नगर, हेर ब्याग रेडी गरेर बस, म यहाँबाट हिँडिहालेँ।
जे होला होला, अब म त जान्छु, जसले जेसुकै भनौँ।
हेलो,
हेलो,
अँ सम्झना सुन न, म तिम्रो घरको यता माथिको घरमा छु।
हजुर, किन आउनुभएको हजुर?
यहाँ सुन न,
भन्नु न,
तिम्रो घरबाट ब्याग लिएर आऊ ल,
किन?
प्लिज आऊ न।
तपाईँले त्यहाँ कसैले देखेको त छैन?
अँ छैन छैन छैन, म यहाँ एकदम सेक्रेटमा छु। सुन, जसरी पनि ब्याग लिएर आऊ, कसैले देख्ला नि, म यहाँ बाइकमा हुन्छु।
नै प्लिज तपाईँ गइहाल्नु, मलाई धेरै डर लागिरहेछ।
प्लिज सिचुएसनलाई त सम्झ्यौ।
ल ल हुन्छ हजुर, त्यहीँ बस्दै गर्नु, म आउँछु नि है।
Okay, I am waiting.
यति राति किन बोलाउनु भएको मलाई?
बाइकमा बस्नु
किन?
प्लिज, सिचुएसनको। छिटो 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 आऊ, मान्छे।
लागिसकेछ, त्यो निद्रा लागेछ आज। अनि रमा छिटो खेत जानुपर्छ, तिमी चाहिँ आँसी लिएर आऊ, बहिनीलाई पनि उठाऊ, यहाँ खानासाना पकाउने भन्नु है।
हजुर।
छिटो भन, ढिलो नगर।
बहिनी त हुनुहुन्न, कपडा पनि छैन।
के भन्छ अहिले? राम्रो हेर त्यहाँ।
साँच्चीकै हेर्न आउनु त।
कहाँ गयो त त्यो? ल कपडा सपडा पनि लगिसकेको छ सबै, कहाँ गयो त त्यो? कतै भाग त भागेन?